दर्शकवृन्द, आज हामी तपाईलाई यस भिडियोमा नेपालमा बसोबास गर्ने जातिहरूमध्ये एक प्रमुख जाति माझी जातिका बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। माझी जाति नेपालका 59 जनजाति मध्ये एक जाति मानिन्छ। यो जातिको प्रमुख परम्परागत व्यवसाय भनेको आफैले काठको डुङ्गा बनाई त्यसमार्फत मानिसहरूलाई नदी वारपार गराउनु र प्राकृतिक जलाशयहरूमा रहेका माछा मार्नु, खेती किसानी र पशुपालन हो। त्यसैले माझीहरू सधैँ नदी नजिकै बसोबास गर्ने गर्छन्। विशेष गरी भित्री मधेसको नदीहरूको छेउछाउमा रहेको भाग माझीहरूको प्रमुख बसोबास थलो मानिन्छ। सृष्टिको सुरुवातदेखि नै आफूहरूले नदीसँग आत्मीय र विशेष सम्बन्ध रहेको उनीहरूको दाबी हुन्छ। अन्य जनजाति आदिवासीहरूको जस्तै यिनीहरूको पनि आफ्नै अलग्गै बस्ने थलो, भाषा, पहिरन, संस्कृति, पहिचान आदि रहेको हुन्छ। नेपालको हिमाल, पहाड र तराई भेगमध्ये भित्री मधेसमा माझीहरूको प्रमुख बसोबास रहेको मानिन्छ। यसबाहेक केही तराई र पहाडी भागमा पनि यिनीहरूको बसोबास रहेको छ। अझ भन्नुपर्दा सप्तकोशी लगायत यसका सहायक नदीहरूको किनार नै माझीहरूको बसोबास क्षेत्र हो। यिनीहरू आफ्नो छुट्टै ऐतिहासिक भौगोलिक समुदायभित्र बसोबास गर्ने गर्छन्। सकेसम्म घर बनाउँदा भने सम्भव भएसम्म लहरै अथवा साझा आँगन हुने गरी 8-10 परिवार एकै ठाउँमा झुरुप्प हुने गरी बनाउने गर्छन्। घरको छाना छाउनको लागि भने कि त ढुङ्गा कि त खरको प्रयोग गर्छन्, तर अहिले भने टिनको छाना पनि प्रयोग गर्न थालेका छन्। प्रायजसो माझीहरू शान्त, सहयोगी र लजालु स्वभावका हुन्छन्। त्यसैले अरू जातिको तुलनामा शैक्षिक, आर्थिक र राजनैतिक रूपमा यी जाति अलि पछि पनि परेका छन्। यिनीहरूको साधारणतया प्राचीन मङ्गोलियन शारीरिक बनावट, गहुँगोरो वर्ण, मध्यम खालको उचाइ र पुष्ट शरीर हुने गर्छ। माझी जातिको थरमा दनुवार, कुसुवार, कुमाले माझी र थलथारू माझी पर्छन्। यी थरहरू भित्र पनि विभिन्न उपथरहरू पाइन्छन्। जसअनुसार दनुवार माझीभित्र राजवंशी दनुवार माझी, बोटे दनुवार माझी, सेककरे दनुवार माझी, घरमाउले दनुवार माझी, सुपारे दनुवार माझी र सूर्यवासी दनुवार माझी पर्छन्। त्यस्तै कुसवार माझीभित्र कास कुसवार माझी, दुध कुसवार माझी, कुश कुसवार माझी, लोहटी कुसवार माझी, पहेरेली कुसवार माझी, नेपाले कुसवार माझी पर्दछन्। तर कुमाले माझी, बातुर माझी र थलथारू माझीको भने उपथर भेटिएको छैन। 2058 सालको जनगणना अनुसार नेपालमा माझीहरूको कुल जनसङ्ख्या 72,614 रहेको छ। माझी भाषा अर्थात् उनीहरूको मातृभाषा बोल्ने जनसङ्ख्या भने 21,800 मात्र छ। माझी भाषा भारोपेली भाषा परिवारभित्र पर्दछ। यो भाषा विशेष गरी रामेछाप, काभ्रे, ओखलढुङ्गा, खोटाङ, दोलखा जिल्लाका अलावा माझी बसोबास भएका समुदायहरूमा बोलिन्छ। यस भाषाका केही क्षेत्रीय भाषिकामा भेद पनि पाइएको छ। भाषा नबोल्ने गाउँहरूमा पनि अवशेषका रूपमा माझी भाषाका केही शब्दहरू प्रयोग भएको पाइन्छ। माझी भाषा बोलीचालीमा मात्र सीमित छ। यसको आफ्नो लिपि नभएकोले भाषा लोप हुने अवस्थामा छ। कोशी पूजा अर्थात् लदी पर्व माझी जातिको महान पर्व हो। त्यस्तै दशैं, तिहार जस्ता पर्व पनि धेरैजसो माझी समुदायले मनाउने गर्दछन्। माझी जाति प्रकृतिको पूजा गर्ने जाति पनि हो। त्यसैले यिनीहरूको गोठ पूजा पनि गर्ने चलन छ। कुनै पनि जातिको आफ्नै जातीय पहिचान झल्कने वेशभूषा हुन्छ। यस जातिको वेशभूषा पनि आफ्नै किसिमको छ। पुरुषले कछाड, भोटो, फेटा, इस्टकोट र टोपी लगाउनुका साथसाथै सुनको माडवारी, बिमेली र सानो छदा हातमा चाँदीको चुरा लगाउने गर्दछन्। त्यस्तै महिलाले फरिया, चौबन्दी चोलो, पटुका, मजेत्रो, कपालमा लाछा वा धागो लगाउँछन्। गहनाको रूपमा कानमा ढुङ्ग्री, माडवारी, च्याप्टे सुन, नाकमा फुली, बुलाकी, कपालमा शिरफुल, गलामा हँसुली र चाँदीको सिक्री, हारी, पोत, पच्छा, गोडामा कल्ली, हातमा बाघमुखे चाँदीको चुरा र काँचको चुरा लगाउने गर्दछन्। कपडा लगाउँदा पुरुषले लगाउने कछाड र महिलाले लगाउने फरिया अन्य जात जातिले भन्दा छोटो लगाउँछन् भने धेरै रातो रङ मन पराउँदैनन्। उनीहरूले पानीमा माछा मार्नुपर्ने भएकाले कछाड र फरिया छोटो लगाएका हुन सक्छन्। माझीहरूले कुनै पनि कर्मकाण्ड गर्दा बाहुन पुरेत लगाउँदैनन्। उनीहरूले हिन्दू धर्मशास्त्र अनुसार कर्मकाण्ड सम्पन्न गर्दैनन्। उनीहरूले बुढोपाका, धाँधी, ज्वाइँचेला, भान्जा भान्जी र जान्ने सुन्नेद्वारा कर्मकाण्ड सम्पन्न गर्दछन्। माझीहरूले मृत्यु संस्कारमा बाहुन लगायत कुनै पनि जातिले छोएको सिन्का पात समेत चलाउँदैनन्। त्यसैले यो जातिहरू हिन्दू होइनन् भन्ने कुरा प्रष्ट छ। तर तान्त्रिक धर्मको व्याख्या राम्रोसँग गर्न नसकेको कारण धेरै माझीहरू अलमलमा परेका हुन्छन्। माझी जातिले जाँड रक्सी, माछा मासु खान मन पराउँछन्। पाहुनाको सत्कारमा रक्सी भन्दा पनि जाँड बढी प्रयोग गर्छन्। उनीहरूले पाहुनामा सम्धीलाई विशेष सत्कार गर्छन्। ज्वाइँलाई छोरो सरह मान्छन् र धेरै माया गर्छन्। घरमा आएका पाहुनालाई सर्वप्रथम बाहिर दलानमा राडी ओछ्याएर बस्न अनुरोध गर्छन्। पाहुनालाई तमाखु, जाँड र भात खान दिन्छन्। पाहुनाले हात जोडेर लिनुहोस् भनेपछि मात्र आफैले पनि खान्छन्। पाहुना घरभित्र पसेपछि पहिले जाँड, माछा मासु, अन्डाको सितन दिन्छन् र खानेकुरा दिँदा नमस्कार गर्छन्। त्यसपछि हात जोडेर खाने अनुरोध गर्छन्। खाइसकेपछि पाहुनालाई घरभित्रै चुट्न लगाउँछन्। पाहुना बिदा गर्ने बेलामा मिठो जाँड, निगार, रक्सी खान दिइन्छ। यसलाई बाटोको लौरो भन्दछन्। बिदा हुँदा पनि ढोगभेट गरेर मात्र पाहुना बिदा हुन्छन्। माझीहरूको पुर्ख्यौली थलो सातकोशीका सहायक नदीहरू हुन् भन्ने विश्वास छ। गण्डकी, कर्णाली, सेती, भेरी र नारायणीमा पनि माझी जातिको बसोबास हुनुपर्ने हो, तर त्यस्तो देखिँदैन। गण्डकी र नारायणी किनारमा बोटे जातिको बसोबास भएको देखिन्छ। माझी जातिको एउटा थर बोटे पनि छ। त्यस क्षेत्रमा माझीहरू अल्पसंख्यक भएकाले बोटे जातिमा विलय भएको पनि हुन सक्ने बलियो सम्भावना छ। बोटे र माझी जातिमा खासै भिन्नता हुँदैन। माझी र बोटे एउटै जाति हुन् भन्ने धेरै आधारहरू छन्। माझी जातिको बसोबास विशेष गरेर कोशी प्रदेश र कोशीका सहायक नदीका तीर नै भए तापनि अन्य जिल्ला र मधेसतिरका सम्पूर्ण जिल्लाहरूमा इन्द्रावती, सुनकोशी, तामाकोशी, लिखु, दुधकोशी, अरुण र तमोरबाट नै बसाइसरी गएको बुझिन्छ। यसरी नेपालको 68वटा जिल्लामा माझीहरूको बसोबास रहेको 2058 सालको जनगणनाले देखाएको छ। वेदव्यासद्वारा रचित महाभारतमा उल्लेख भए अनुसार मत्स्यगन्धा वास्तवमा माझीकै छोरी हुनुपर्दछ। हिन्दू धर्मशास्त्रले उच नीच जातिको विभाजनको कारण माझीको छोरी हो भन्ने सङ्कोच मानेर माछाको गर्भबाट जन्मिएकी भनिएको हुन सक्छ। प्रसिद्ध ग्रन्थ काव्य रामायणमा रामलाई माझीहरूले समुद्र तारेको उल्लेख छ। रामलाई तार्ने भनिएका माझी निषद वंशका हुन्, जुन हिन्दू वर्णाश्रम अनुसार शूद्र अर्थात् अछुत मानेका छन्। नेपाल बृहत राज्यकोशमा निषद शब्दलाई एक प्राचीन अनार्य जाति भनेर पनि अर्थ्याइएको छ। यसबाट माझी पनि निषद वंशका हुन सक्ने सम्भावना भने छ। नेपालको मधेसतर्फका केही जिल्ला र भारतमा यस जातिका मानिसहरूको बाक्लो बसोबास छ। उनीहरू आफूलाई केवट पनि भन्दछन्। सन् 2011मा त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूले तयार पारेको रिपोर्टमा माझीहरूको पुर्ख्यौली थलो रामेछापलाई मानिएको छ। रामेछापको पुरानो सदरमुकाम रामेछापदेखि पश्चिमतिरको डाँडामा गोल्मा राजाले सुरक्षाका लागि बनाएको आडको भग्नावशेष अझै पनि छ। आडदेखि दक्षिणतिर गोल्मा राजाको दरबार भएको गोल्माटार नामको ठूलो टार पनि छ। गोल्माटारदेखि केही तल सिपाहीहरू कवाज खेल्ने, नाचगान गर्ने, ख्यालठट्टा गर्ने, रमाइलो गर्ने ख्यालीटार नामको ठूलो टार छ।
ख्यालीटारदेखि तल सुनकोशी तीरमा ठूलो टार छ। त्यो टार त्यस समयको मसान घाट हो र त्यसलाई अहिले मरिन घाट भनिन्छ। मरिन घाटदेखि केही तल सुनकोशीभित्र गोल्मा राजाको ठूलो हात्ती छ। सुनकोशीको पानी सफा भएको समयमा पानीमा हेर्यो भने हात्ती आकृतिको ठूलो ढुङ्गा छ। त्यसलाई गोल्मा राजाको हात्ती भनिन्छ। यसरी यसबाट कोशी तीर नै माझीको पुर्ख्यौली थलो भएको पुष्ट्याइ गर्ने प्रमाण भेटिन्छ। अझै पनि नेपालको जुनसुकै जिल्लाको माझीहरू पितृकार्यको श्राद्ध गर्दा पितृलाई बोलाउने गीत गाउँदा गोलघरे राजासँग बिदा मागी आऊ भन्छन्। माझी बुढापाकाहरूको भनाई र अहिलेसम्म पाएका भग्नावशेष अनुसार रामेछाप जिल्लाको रजगाउँमा मन्दरे नाम गरेका राजा थिए। तिनको दरबार रजगाउँमा थियो। दरबारको भग्नावशेष अहिलेसम्म बारीमा खन्दा ठूला ठूला इँटा भेटिन्छन्। रजगाउँदेखि तल मसानटार, पारिपट्टि हात्तीटार हो भन्दछन्। रजगाउँ, मसानटार, हात्तीटार र कुनारी माझीगाउँ अहिलेसम्म पनि छ। रामेछापको पहिलेको सदरमुकामबाट आउने सुकाजोर खोला तामाकोशीमा मिसिनुभन्दा केही माथि खोलामा मन्दरे जातिले मन्दरे माझी राजाले तन्त्र मन्त्र विद्याद्वारा निकालेको जरुवा पानी अहिलेसम्म पनि छँदैछ। त्यस जरुवा पानीलाई मन्दरे पानी भनिन्छ। माथि उल्लेखित विभिन्न मतहरूबाट माझी जातिले गोलघरे राजालाई पितृका राजा मानेका छन्। रामेछापका गोल्मा राजा माझीको जातिको पुर्खा हुन सक्ने धेरै सम्भावना छ। गोपाल वंशावलीमा रजगाउँका भारदारहरूले सबै धनमाल हात लाए भनिएको छ, तर राजाको उल्लेख गरिएको छैन। यसरी धेरै पहिलेदेखि त्यस गाउँमा माझी जातिको राजा भएको अनुमान गर्न करै लाग्छ। योभन्दा पहिलेको इतिहास नभेटिएकोले माझी जातिको पुर्ख्यौली थलो रामेछाप जिल्लाको तामाकोशी गढतिर वा रजगाउँ नै हो भन्ने प्रमाणित हुन जान्छ। माझी जातिहरू सामाजिक रूपले पिछडिएका भए पनि सांस्कृतिक तथा परम्परा मूल्य मान्यतामा उनीहरू धेरै धनी छन्। अझै पनि माछा मार्ने, पशुपालन, कृषिमा यिनीहरूको संलग्नता कायम छ। यो समुदायले विगतमा अन्य वैकल्पिक पेसा नगरेका कारण पनि स्वाभाविक रूपमा संस्कृति परम्पराको जगेर्ना र सञ्चालनमा यिनीहरू सक्रिय देखिन्छन्। तर वर्तमान समयमा माझी समुदाय पनि परम्परागत पेसाबाट टाढिँदै अन्य वैकल्पिक पेसामा लाग्ने क्रम तीव्र भएको कारण माझी संस्कृति र परम्परा पनि लोपोन्मुख र खतरान्मुख हुँदै गइरहेको छ। माझी समुदायको पुरानो पुस्तामा पछौटेपन, शिक्षा चेतनाको अभाव भएको पाइए तापनि नयाँ पिँढीमा विकास, परिवर्तन र शिक्षाको माध्यमबाट देशको मूलधारमा ल्याउन राज्यले छुट्टै व्यवस्था गरेमा यो जातिले आफ्नो पहिचान बनाउन सम्भव हुनेछ। दर्शकवृन्द, यो थियो नेपालमा बसोबास गर्ने जनजातिहरूमध्ये एक विशेष जाति माझीका बारेमा बनाइएको जानकारीमूलक भिडियो। यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। यसका साथै तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।